यहाँलाई उपहार पोडकास्टमा स्वागत छ।
Thank you very much. जय मसीह, धन्यवाद छ कुमार सर।
हामीले पछिल्लो इन्टरभ्यू, तपाईँसँग थुप्रै इन्टरभ्यूहरू भए होइन, पडकास्ट गऱ्यौँ हामीले, तर पछिल्लो जुन इन्टरभ्यू थियो नि त्यो विशेष गरी राजनीतिक विषयलाई लिएर हामीले संवाद गरेका थियौँ। त्यसमा चाहिँ विशेष यो हाम्रो समुदायमा रहेका 4-5वटा दलहरू एकीकृत हुनुपर्छ, एउटा टेबलमा आउनुपर्छ, कसरी संयोजन गरिदिनुपर्छ, त्यसको मध्यस्थता चाहिँ एनसिएफले गर्न सक्छ भनेर तपाईँले त्यतिखेर एउटा राय दिनुभएको थियो। नभन्दै एनसिएफले केही दिन अगाडि, केही हप्ता अगाडि मात्रै 4-5वटा दलका अध्यक्षहरूलाई र पार्टीका सम्बन्धित दलका कार्यकर्ताहरूलाई बोलाएर एनसिएफकै सभाकक्षमा कार्यक्रम आयोजना गर्यो। ल एकबार जानुहोस् है भन्ने एनसिएफको पूर्व अध्यक्ष महासचिव अहिले सल्लाहकार हुनुहुन्छ सिमन पाण्डे, उहाँहरू लगायतका अन्य व्यक्तिहरूले होइन, मौलान महर्जन एनसिएफको अध्यक्ष स्वयं आफै महासचिव श्रेयसी, उहाँहरूले एउटा राम्रो कामको थालनी गर्नुभयो जस्तो लाग्यो। तपाईँले यो कसरी हेर्नु भएको छ? तपाईँ पनि एनसिएफको पूर्व महासचिव होइन,
अब यसमा जोडिहाल्नुभयो, धेरै धन्यवाद छ। तर विषय जसरी सुरु गर्नुभयो, हामीले चाहिँ इन्टरभ्यू यो विषयहरूमा हामी सचेत देशका नागरिक भएको कारणले गर्दाखेरि तीमाथि पनि हामी प्रभुका जन, हाम्रा मानिसहरूको समृद्धि र सुख चैनमा जिउन सक्ने, जिउने परमेश्वरको वचनको आज्ञालाई हामीले जानेको कारणले गर्दाखेरि हामी त्यसको लागि चिन्तित छौँ र हाम्रो देशका मानिसहरूको लागि चिन्तित छौँ। यद्यपि यो भन्दा भन्दै तपाईँले उठान गरेको प्रश्नमा मैले त्यतिखेर चाहिँ संयोजन कसले गर्नुपर्छ भनेर त मेरो विचारमा मैले त्यो किटान गरेर भनिनँ होला, तर पनि राजनीतिक दलहरू जसले चाहिँ यो चाहिँ सोसियल गस्पल होइन, त्यो इम्प्याक्ट माथिल्लोसम्म इम्प्याक्ट पार्न, प्रभाव पार्नको लागि यो क्षेत्र महत्त्वपूर्ण छ र मण्डली सञ्जालहरूले, समूहले, छाता सङ्गठनहरूले यो विषय, यी विविध विषयहरूमा एउटा दिशा निर्देश गर्नुपर्छ, निर्देशन गर्नुपर्छ, एउटा सोलिड शिक्षा अथवा गाइडलाइन्स चाहिँ तल निर्देशनात्मक कुरा चाहिँ तल आउनुपर्छ कि त्यो जगमा बसेर गुरुजनहरूले यो ठान्नु हुँदो रहेछ, हामीले यसो गरौँ भन्ने प्रकारको रूपलाई लिएर चाहिँ कतिवटा कुरा त राजनीतिक रूपमा हाम्रो आचरणको कुरा पनि छ नि त। हामीले कहाँसम्म जाने, हामी क्रिस्चियन भएर त हामी त ढुङ्गा हान्न त जान्दैनौँ, बार भत्काउन त जाँदैनौँ नि त। त्यस कारण त्यो आचरणको कुरा पनि हुन्छ। त्यो आचरणको कुरा कारणले गर्दाखेरि त्यो पनि चाहिँ आचार संहितामा जानु पर्यो। तर अहिले जसरी भएको छ एकदमै खुसी लाग्दो कुरा भएको छ चाहिँ एनसिएफले त्यो इनिसिएटिभ लिएर सबैजना,
तपाईँ पनि हुनुहुन्थ्यो है त्यो दिन, सहभागी हुन पाउनु भएन।
मैले त्यो अगाडि नै फोन पाएको थिएँ, तर अनफर्चुनेटली अङ्ग्रेजीमै भन्नु पर्यो कसरी चाहिँ म अरूमा इन्गेज भएँ, मलाई थाहा थियो फोन मेरो विचारमा यी विषयहरूमा मेरो विचारहरू पर्सनल व्यक्तिगत विचार राख्दै गर्दाखेरि कतिबाट फोन आएको थियो, ल न तपाईँ चाहिँ आउनु पऱ्यो, हामी सहायता गर्छौँ भनेर राजनीतिक पार्टीहरूमा हाम्रा क्रिस्चियन दाजुभाइहरू माथिल्लो निकायमा नै चाहिँ अरू मुख्य दलहरूसँग समावेश भएर गरिरहनको व्यक्तिहरूले पनि मलाई गर्नुभएको थियो। अनि हामी आउँदैछौँ, तपाईँ आउनुपर्छ, तपाईँले केही गर्नु पऱ्यो, हामी साथ दिन्छौँ भन्ने कुरा पनि कतै आएको थियो। तर जसरी यो मलाई लाग्छ यो सुरुवात भएको छ, यतिखेरदेखि राम्रो सुरुवात भएको छ, बेलैमा अभ्यास गर्न पाउने, अभ्यास गर्ने, त्यसलाई एक्सर्साइज गर्ने, सङ्गठनका कुराहरू अलिकति सबैजनाले आशीर्वाद दिएर व्यक्तिहरूलाई निका होइन चयन गर्ने होइन। हामीलाई त तपाईँको धादिङका कुरा, मकवानपुरका कुराहरू होइन, अनि विभिन्न ठाउँमा त सिधै आउने छ नि व्यक्तिहरू विभिन्न ठाउँमा, यो कुरालाई पहिल्यै पहिचान गर्नु पर्यो र यो राम्रो सुरुवात भएको छ, हामी खुसी छौँ। उपहार टेलिभिजन र कुमार सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
त्यसको प्रभाव पनि होला। त्यस पछाडि पनि त एनसिएफले संयोजन गरेर जुन खालको पार्टीलाई बोलाएर एनसिएफको कार्यकक्षमै होइन, सभाकक्षमा उहाँहरूलाई बोलाएर उहाँहरूको राय अथवा उहाँहरूलाई सजेस्ट पनि गर्नुभयो नि त, महासचिव आफैले, अध्यक्ष आफैले, पूर्व सल्लाहकार अध्यक्षहरूले होइन, तपाईँहरू जस्ता व्यक्तिहरूले सजेस्ट पनि गर्नुभयो। अन्य केही पास्टर अगुवाहरू पनि हुनुहुन्थ्यो। अब तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, 84को लागि तयारी गर्नुहोस् भनेर राम्रो सल्लाह दिनुभएको थियो। त्यसकै प्रभाव होला अहिले पछिल्लो समय यो जनजागरण पार्टी अनि एपी, अहिले त मसिया हटाइसक्यो उहाँहरूले होइन, रिपब्लिकन एपी आमूल परिवर्तन पार्टी होइन, आमूल परिवर्तन रिपब्लिकन पार्टी समथिङ के नाम चेन्ज भएको छ। उहाँहरू लगायत अन्य केही यो राष्ट्रिय मुक्ति आन्दोलन, त्यसै गरी अर्को नयाँ पार्टी छ अहिले संयुक्त नागरिक पार्टी उहाँहरू पछिल्लो चरणमा पनि संवाद चलिराखेका, हामी एक निर्वाचन केन्द्रित एकता नभए तापनि तर गठबन्धन गरेर निर्वाचनमा हामी होइन्छौँ भन्ने खालको सन्देश उहाँहरूले दिइराख्नु भएको थियो। त्यसैको प्रभाव पनि होला नि त होइन?
मलाई आशा छ, किन भन्दाखेरि
त्यसको प्रभाव हो कि अथवा यो समय अनुसार अब यो किन 81 गएको निर्वाचनमा पनि देखियो,
मलाई आशा छ।
अनि अब 84को निर्वाचनमा चाहिँ अब यसरी यसको विकल्प छैन भन्ने पनि भयो होला नि त उहाँहरूलाई होइन?
अब मेरो विचारमा परमेश्वरको वचनले समाजका दाजुभाइहरू मिलेर बस्नु कति मनोहर, उत्तम र मनोहर हुन्छ भन्ने कुरा यसले चाहिँ असल परिणाम ल्याउँछ। अर्को कुरा चाहिँ सामूहिक रूपले चाहिँ सरसल्लाहमा जाँदाखेरि चाहिँ परिणाम राम्रो आउँछ। यो पनि वचनको सन्दर्भ नै हो, सल्लाह, राम्रो सल्लाह, धेरैजनाको सल्लाह। त्यस कारणले यसमा चाहिँ आखिर सबैजनाको गोल उद्देश्य एउटै हो, माथि पुग्ने र धेरैभन्दा धेरै व्यक्तिहरूलाई हामीले माथि पुऱ्याउँ भन्ने उद्देश्य राखेको कारणले गर्दाखेरि यो सुरुवात राम्रो भएको छ। अब हामीलाई लाग्छ मिडिया चाहिँ यति शक्तिशाली हुन्छ कि यसले त संसारभरि घोच्दछ होइन। अब एउटा उदाहरण मात्रै भनौँ न, तपाईँले चाहिँ काठमाडौँमा बालेनजीलाई दिनुपर्छ दिनुपर्छ छोराछोरीले, हामीले सुन्यौँ त बाहिर आवाजै, अब छोराछोरीले हामीलाई भने उहाँलाई दिनुपर्छ है भनेर भने भोट, अनि त्यसपछि हामीले दियौँ, उहाँ नानीहरूको इच्छा भयो, अनि त्यसपछि कति ठाउँमा त अरूलाई पनि त्यस्तो सुन्यो क्या।
भोट।
त्यस कारणले गर्दाखेरि यो पनि यो सन्देश चाहिँ जानुपर्छ होइन, जानुपर्छ। एउटा मिडियाको प्रभाव त छँदैछ, तर पनि दाजुभाइहरूले बेलैमा त्यो प्रार्थना, भेट्ने अनि सरसल्लाह गर्ने त्यो कारणले अभियान चलाउनु भएको छ। त्यसलाई चाहिँ हामी सबैतिरबाट प्रभुको धन्यवाद होस्, प्रभुलाई नै धन्यवाद हो, यो सुरुवात भएको छ।
तपाईँ राजनीति शास्त्रको विद्यार्थी पनि होइन, तर यिनी राजनीतिक दलहरूलाई बेला बेलामा तपाईँले यसरी टेलिभिजन मार्फत, रेडियो मार्फत, इन्टरभ्यू मार्फत, सोसियल मिडिया मार्फत तपाईँले सजेसन दिइराख्नु भएको हुन्छ, तर आफै चाहिँ एक्टिभ रूपमा राजनीतिमा जानुपर्छ भन्ने केही छैन तपाईँको?
यस्तो छ, अब राजनीति पोलिटिकल साइन्स पढेर राजनीति जान्ने कुरा भएन। दोस्रो कुरा चाहिँ म मण्डली स्थापनाको काममा र बृहत नेपालमा मण्डलीहरूलाई सुशासित गर्ने काममा म लागेको कारणले गर्दाखेरि मैले यो क्षेत्रमा चाहिँ मैले मेरो व्यक्तिगत विचार मैले प्रस्तुत गरेको, मेरो इच्छा दाजुभाइहरू जो जाँदै हुनुहुन्छ त्यो वरदान हुनुहुन्छ भएको हुनुहुन्छ, उहाँले यो कुरा चाहिँ लिनुभएको होस्। यद्यपि हरेक व्यक्ति राजनीतिभन्दा टाढा हुँदैन, किन भन्दाखेरि हामी सचेत प्राणी हौँ, देशको लागि चिन्ता गर्छौँ। हाम्रा हरेक प्रशासनहरू, शासन प्रशासनहरू राजनीतिसँग जोडिएका छन्। अर्को कुरा चाहिँ सबैभन्दा ठुलो नीति हो, महान नीति, माथिल्लो नीति त जान्नु पर्यो, त्यहाँभन्दा अझै माथि त परमेश्वरको नीति छँदैछ, त्यस कारणले देशको नीति त जान्नु पर्यो। त्यसले गर्दाखेरि त्यो जानेको कारणले पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि यो कुरालाई अगाडि नबढाइकन मानिसहरूले हाम्रो समाजमा स्वतन्त्रता अनुभव गर्दैनन्। अनि यो चाहिँ सोसियल इम्प्याक्टको लागि माथिल्लो तहको गस्पेल, सोसियल गस्पेल इम्प्याक्ट पार्ने कुरा हो, जो दाजुभाइहरू जसको वरदान छ परमेश्वरले दिनुभएको छ। बाइबलमा यी प्रशस्त उदाहरणहरू भएको कारणले गर्दा यसरी पनि सेवा गर्नुपर्छ भन्ने कुरा हो मैले त्यो राख्ने मेरो मनको इच्छा।
लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो यो 5-5 वर्षमा देशको संविधान अनुसार चाहिँ आफ्नो प्रतिनिधि चुन्ने, जनताले आफ्नो आफ्नो प्रतिनिधि चुन्ने होइन, त्यो चाहिँ प्रदेशमा होस् अथवा केन्द्रमा होस् अथवा स्थानीय निर्वाचनमा होस् होइन। यो अब चाहिँ नेपालमा जसरी क्रिस्चियनहरू बढिराखेका छ नि, साथ देशको साथै एउटा प्रदेशमा अहिले क्रिस्चियनहरूको उपस्थिति बाक्लो देखियो होइन त। यो त हामीले मात्र होइन, विश्व मानचित्रमा पनि अहिले नेपाल एउटा क्रिस्चियनिटी ऱ्यापिडली ग्रोइङ भएको देशको रूपमा स्थापित छ। यो अवस्थामा अब चाहिँ पार्लियामेन्टमा गएर नीति निर्माण तहमा अब हाम्रा मान्छेहरू जानु पऱ्यो, तपाईँहरू जस्ता व्यक्तिहरू जानु पऱ्यो भन्ने त्यो आवाज त समुदायमा त उठिराखेको छ नि त होइन। अब यो समय होइन।
मेरो विचारमा यो
यसरी उहाँहरू एक आपसमा दुई चारवटा दलहरू छन्, थोरै अल्पसङ्ख्यक क्रिस्चियनहरू छन्, उनीहरूको मत लिएर अगाडि बढ्छौँ भनेर गर्दाखेरि त यत्रो यो संविधान के अरे गएको 78को तथ्याङ्क अनुसार त नेपालमा 5-6 लाख त क्रिस्चियनहरू छन्। यदि त्यही तथ्याङ्कलाई मापन गर्ने हो भने त केही समानुपातिक भोट त ल्याउन सकिन्छ नि, त्यो आधार छ त।
5-6 जना त गइहाल्यो। होइन
यद्यपि त्यही तथ्याङ्कलाई आधार मान्ने हो भने है, त्यसबाहेक त अब क्रिस्चियनहरूले भन्ने, एनसिएफले भन्ने, एनसिएसले भन्ने अथवा महासङ्घले भन्ने त हामी देशमा 30-40 लाखहरू क्रिस्चियन भइसक्यो भन्ने भन्छन्।
हामीसँग जनसङ्ख्याहरू क्रिस्चियन समुदायहरू धेरै छन्।
तर देशको नीति निर्माण तहमा अब जाने बेला भएन भने
अब यस्तो छ, अहिले हाम्रो संविधान बनिसक्यो। संविधान बनिसकेपछि अब हामीहरूले चाहिँ संविधानमा हाम्रा मानिसहरूलाई पठाएर हाम्रो अधिकारको लागि सुनिश्चित गर्ने, जस्तै हामीले चाहिँ धार्मिक स्वतन्त्रताको कुरा संविधानमा लेखिएको कुरा छ नि, त्यो तपाईँले जहिले पनि हामीलाई सजेस्ट गरिरहनुहुन्छ। 150 देखि लिएर 51, 52, 53, 57, 58 ती वरिपरि चाहिँ के छ त, हामीलाई के कुरा चाहिँ पुगेको छैन भन्ने कुराको, त्यसको लागि चाहिँ हाम्रो अन्तिम विकल्प नै हामी चाहिँ पार्लियामेन्टमा हाम्रा मानिसहरू सभासद रूपमा पुर्याउने हो। अहिले तर अर्को एउटा कुरा पनि अलिकति हामीले थाहा नपाएको हो कि भन्ने पनि जस्तो लागिरहेछ मलाई। मैले भर्खरै एक ठाउँमा चितवनमा गएर साथीभाइहरूलाई चाहिँ एउटा सल्लाह पनि दिएर आएँ। त्यो लिगल सल्लाह, लिगल उसमा भइराखेको कार्यक्रम थियो। त्यसमा मैले के भने भने हामी त एउटा सङ्घीय राज्यमाथि छँदैछ, तपाईँ यो प्रदेश छँदैछ, त्यसपछि स्थानीय तह छ, त्यस कारणले सबै पावरफुल छन्। त्यस कारणले हाम्रो स्थानीय तहदेखि हाम्रा मानिसहरूलाई के गर्नुपर्छ भन्दाखेरि यो कुराहरूले हामीलाई चाहिँ एजुकेट बनाउनुपर्छ, शिक्षित बनाउनु पर्यो। तल्लो लेभलदेखि हामीले चाहिँ प्रदेश स्तरसम्म हाम्रो परिवर्तन गर्न सकिन्छ, योलाई एमेन्डमेन्ट गर्न सकिन्छ कानुनलाई, अनि त्यसमाथि ल्याउन सकिन्छ। यो कुरा चाहिँ लिगल व्यक्तिहरूले गर्नुपर्ने कुरा छ र हाम्रा चाहिँ विश्वासी जनहरूलाई चाहिँ शिक्षित बनाउनु पर्नेछ। यो यसको खाँचो छ, यो चाहिँ गरिएको छैन। यो कुरा अब बुझ्न त धेरैजनाले बुझिरहनु भयो होला होइन। अब म कानुनको विद्यार्थी होइन, तर म एकदम इन्ट्रेस्टेड विद्यार्थी हो होइन। तर यो कुरा चाहिँ तलदेखि गर्दै जानको लागि
तपाईँले राम्रो कुरा ल्याउनु भयो, मलाई पनि त्यस्तो लाग्छ कि हामी केन्द्र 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 सङ्घ सङ्घ मात्र ताकिराखेका छौँ अथवा समुदायले होइन, तर प्रभाव पार्न सक्ने त शक्तिशाली त अहिले त स्थानीय तह हो होइन। स्थानीय तहमा हाम्रो उपस्थिति अथवा क्रिस्चियनहरूको उपस्थिति बाक्लो हुनु पर्यो भनेर यो विषयमा चाहिँ समुदाय त्यति धेरै सिरियस भएको मैले पनि देखिनँ। जस्तो एनसिएफ हुनसक्छ, एनसिएस होइन, क्रिस्चियन महासङ्घ हुनसक्छ, उनीहरूले के ताकिराखेका छन् भने केन्द्रमै, सङ्घमै अथवा प्रतिनिधि सभाको लागि पार्लियामेन्टमै जानु पर्यो, प्रदेशमा पनि होइन भन्ने खालको कुरा चाहिँ अहिले अलिअलि त्यो आवाज उठिरहेको छ। यद्यपि अब स्थानीय तहमा हाम्रो उपस्थिति हुनु हुँदैन भन्ने चाहिँ छैन, छ, उहाँहरूको पनि चिन्ताको विषय बनिरहेको छ। तर अझै प्रभाव पार्न सक्ने कुरा चाहिँ स्थानीय लेभल हो। किन स्थानीय सरकारलाई त कति धेरै अधिकार दिएको छ हेर्नु त।
तपाईँले सानो
एउटा वडा अध्यक्षले वडा अहिले पहिलाको जस्तो छैन, वडा हेर्नुहोस् त कति कति एउटै वडामा कतिवटा गाउँहरू छन्, कति अधिकार दिएको छ वडा अध्यक्षलाई।
शक्तिशाली छ
वडा अध्यक्षले चाह्यो भने आफ्नो वडा मातहतमा क्रिसमसमा बिदा, इस्टरमा बिदा उसले दिन सक्छ, अधिकार वडाले दिन सक्छ, वडा अध्यक्षलाई त्यो अधिकार छ।
यो यही कुरा चाहिँ
त्यति मात्र होइन, मैले त यो क्रिस्चियनहरूलाई बिदा चाहिन्छ भन्ने हेतुले मात्रै त्यहाँ स्थानीय तहमा निर्वाचनमा जानुपर्छ भन्न खोजे होइन, निर्वाचित हुनुपर्छ भन्न खोजे होइन। मेरो आफ्नो मान्यता है, म आफू पनि राजनीतिशास्त्रको विद्यार्थी भएको कारण मेरो मान्यता एउटा नेपाली नागरिक भइसके पछाडि क्रिस्चियनहरूको लागि मात्रै राजनीति गर्ने होइन, नेपालमा भएका 3 करोड जनताको लागि राजनीति गर्नु पऱ्यो, राष्ट्रिय राजनीति गर्नु पऱ्यो राष्ट्रिय स्तरमा। त्यसले स्थानीय तह हुँदै राष्ट्रमा, राष्ट्रिय स्तरमा चाहिँ प्रभाव पार्न सक्ने त्यो क्यापासिटी राख्नु पऱ्यो। क्रिस्चियनहरूलाई यति सजिलो छ कि अहिले देश भ्रष्टाचारमा लिप्त छ होइन, अहिले पनि हेर्ने हो भने कति अहिले अस्ति हामीले हेऱ्यौँ नि यो के भन्छ त्यसलाई, त्यो बेरुजु हेर्नुहोस् त कति अर्ब बेरुजु भइराखेको छ।
बेरुजु
भनेपछि एउटा ईश्वरको डर भय राख्ने व्यक्ति एउटा अध्यक्ष अथवा कुनै भनौँ न स्थानीय निकायमा गयो भने उसले त त्यहाँ एउटा समुन्नत समाज निर्माण गर्न सक्छ नि त होइन, एउटा के अरे कानुनी राज्य स्थापना गर्न सक्छ नि त उसले।
यही कुरा चाहिँ
त्यो उदाहरण पेस गर्ने कति सजिलो माध्यम छ कि एउटा क्रिस्चियन भएर ऊ क्रिस्चियनहरूको लागि मात्र होइन, तर एउटा क्रिस्चियन भएर उसले समाजमा आफ्नो एउटा गवाही प्रस्तुत गर्ने कति सजिलो माध्यम छ।
होइन, हामीसँग हो यो कुरा चाहिँ हामी हाम्रा जनहरूले, प्रभुका जनहरूले जहाँ जहाँ प्रतिनिधित्व गर्न सकेका छन् त्यो ठाउँहरूमा एकदम ठुलो प्रभाव पारेका छन्।
तर हामी किन सिरियस हुन सकेका छैनौँ?
उदाहरणको रूपमा उदाहरणको रूपमा त्यो उदाहरणलाई हामीले ल्याउनु पर्यो। जस्तै एकजना वडाध्यक्षले पुरै सिँगै मण्डली बनाइदिनु भयो भन्ने उदाहरण आइरहेछ, यो कुराहरू हामीलाई थाहा छ। अर्को कुरा चाहिँ हाम्रो प्रशासनिकमा सङ्घीय रूपले हाम्रो ठुलो कुरा छ नि, हामी त बिचमा त हामीले सङ्घमा पुग्ने भन्दा पनि जहाँ जहाँ स्थानीय तहमा हुनुहुन्छ हाम्रा व्यक्तिहरू त्यहाँ नै प्रतिनिधित्व गर्दै गर्दै आउनु पर्यो, प्रदेशमा गर्नु पर्यो, अनि त्यसपछि सङ्घमा माथि पुग्नु, यो ठुलो प्रभाव माथिको कुरा छ। तल हामीले चाहिँ त्यो कुराहरू चाहिँ परिवर्तन गर्दै आउने होइन, प्रभाव पार्दै आउने होइन, हामीले गर्दै आउने भने त माथि सङ्घमा आउनलाई समस्या छैन। तर हामीले धेरैपल्ट चाहिँ के समस्या भइरहेछ भन्दा अहिले किन भन्दाखेरि सङ्घमा हामीले समानुपातिकले नि धेरै ल्याउनु पर्यो, 3-4 लाख रुपियाँ भोट, 3-4 लाख भोट ल्याउनु पर्यो मिनिमम।
मिनिमम पनि।
अनि त्यस्ता त्यस्ता कुराहरू भएको कारणले थ्रेसहोल्ड राखिदिएको कारणले गर्दाखेरि यहाँ समस्या भएको हो। तर तल चाहिँ तपाईँ हाम्रो मान्छेले वडाध्यक्ष जितिरहेछन् होइन, चलाए होइन, एकजना नगरपालिकामा हुनुहुन्छ होइन, उहाँहरूलाई सङ्गठित गरेर उहाँहरूको चाहिँ उदाहरणलाई पेस गरेर अझै पनि उहाँहरूलाई सहायता गरेर चाहिँ सशक्त रूपले अगाडि बढाएर हामीले चाहिँ त्यहाँ चाहिँ हामीसँग भएका हाम्रो लागि लेखिएका जति कानुनहरू छन् त्यसलाई संशोधनमा हाल्दै चाहिँ माथिसम्म ल्याउनु पर्ने देखिएको छ।
नगरपालिकामा हुनुहुन्छ, महानगरपालिकामा हुनुहुन्छ, उपमहानगरपालिकामा हुनुहुन्छ,
हेर्नुहोस् है, एउटा यही सन्दर्भमा मलाई सम्झना आयो। अनि रामकृष्ण प्रजा मण्डलीबाट माथि चाहिँ उहाँ पास्टर हुनुहुन्छ, हाम्रो मकवानपुर हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ काङ्ग्रेसबाट एकदमै प्रभावशाली वडाध्यक्ष हुनुभयो।
मकवानपुरमा होइन,
अहिले मेरो विचार भक्तपुरमा डायलिसिस गरेर के के ट्रान्सप्लान्ट गरेर बसिरहनु भएको छ। अनि मैले ठ्याक्कै सम्झेँ क्या, वास्तवमा ती व्यक्तिलाई चाहिँ सहायता गर्नुपर्ने थियो, हामीहरूले सहायता गर्नु कति कति स्रोत र साधन सहायता चाहिँ कतिजनाले गरे होला, तर उहाँलाई एकदमै आवश्यकता चाहिँ त्यस्तो अवस्थामा स्रोत र साधनको पनि आवश्यकता, यही सन्दर्भमा मैले सम्झेँ क्या। अनि उहाँहरू मण्डलीको सेवा नि गर्नुभएको छ, तर आफ्नो समुदायमा उहाँले विश्वासी भएको कारणले गर्दाखेरि प्रभाव ठुलो पार्नुभयो होइन। त्यस्तो त्यो उहाँ चाहिँ त्यसले गर्दाखेरि माथिल्लो निकायसम्म काङ्ग्रेसमा माथिल्लो चिनजान भएको कारणले गर्दाखेरि हाम्रा मान्छेहरूको बारेमा कतिपल्ट चाहिँ ल चिनजानको हिसाबले हामीले जान सक्ने, हाम्रो कुराहरू भन्न सक्ने, हामीलाई यस्तो भयो भन्न सक्ने कुराहरू चाहिँ राख्न उहाँ त्यस्तो व्यक्तिहरूद्वारा सजिलो हुन्थ्यो। जस्तै चितवनको होइन उपमेयर होइन हुनुहुन्थ्यो होइन, त्यस सँगसँगै मकवानपुरमा।
अहिले के अरे मकवानपुरमा हुनुहुन्छ मेयर साहब,
अनि त्यसपछि हजुरले भन्ने हो भने चाहिँ धेरै ठाउँमा यस्तो छ। यो कुरा, यो उदाहरण चाहिँ हाम्रो लागि राम्रो छ होइन। राम्रो भएको कारणले हामी चाहिँ अरू अब अरूलाई हामीले कसरी कसले के गर्यो, कुन तरिकाले गर्यो, भ्रष्टाचार गर्यो कि गरेन, के के गर्यो हामीलाई थाहा छैन होइन। तर हामीले यति मात्रै जानेको, हाम्रा मानिसहरूले जनतालाई, हाम्रा मानिसहरूलाई परमेश्वरको नाउँमा हामीले राम्रो तरिकाले सेवा दिने होइन, उहाँहरूलाई चाहिँ संसारको चाहिँ दुःख कष्ट छ त्यस्तो परिस्थितिबाट जिउन सक्ने सजिलो आधार हामीले बनाइदिने। हाम्रो आवश्यकता के छ अहिले? शिक्षाको सही तरिकाले पाउनु पर्यो, स्वास्थ्यको पहुँच हुनु पर्यो होइन, बाटोघाटोका कुरा छन्, समृद्धिका कुरा छन्, हामीले लाइभलीहुडका कुराहरू चाहिँ जिउने कुरा आधारहरू बनाउनु पर्यो। यही कुरा चाहिँ हाम्रो लागि छ। त्यति भएन त्यो सँगसँगै चाहिँ नयाँ प्रकारको अहिलेको जस्तो चाहिँ बजेटले हेर्नुभयो नि, नयाँ प्रकारले अब कृषिमा धेरै लगानी गर्ने भनेको छ। हामीले देखावटी रूपमा हामीले जान्नु परेको बाहिर बाटोमा दुध फालेको छ, त्यो देखावटी दुध फालेको छ, टमाटर बाहिर फालेको छ देखावटी दुध, के को लागि भन्दाखेरि तपाईँको चाहिँ हाम्रा मानिस हाम्रा टमाटर र दुधहरू चाहिँ बिक्री नहोस् भनेर बाहिर अरूले मानिसहरू अरू व्यापारीहरूले बिचौलियाहरूले फालेर यस्तो यस्तो परिस्थिति भएको छ।
बिचौलियाहरूले।
त्यो कुरालाई पनि त हाम्रा मानिसहरूले चाहिँ सही प्रकारले अगाडि ल्याउन सक्दैन। कानुनको कुरा आफ्नो ठाउँमा छ। यी कुराहरूमा थुप्रै चाहिँ राजनीति समाजको लागि चाहिँ काम गर्न जान सक्ने व्यक्तिहरूले यी कुराहरू गर्नु पर्यो नि।
अब यहाँनिर आएँ म। लामो समय यो जब हामीले 2072 नयाँ संविधान पायौँ, त्योभन्दा अगाडि 62-63को जनआन्दोलन पछाडि जुन अन्तरिम संविधान हामीले पायौँ, त्यस पछाडि धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो होइन। त्यसपछि चाहिँ संविधान सभाले नयाँ संविधान दियो, 72 सालमा नयाँ संविधान पायौँ। त्यस पश्चात चाहिँ नेपालको राजनीतिलाई क्रिस्चियनहरूले अलि नजिकबाट बुझ्ने अवसर पाए। त्यसमा मिडियाको त्यतिकै विकास भयो 62-63 पछाडि। नेपालमा भएका क्रिस्चियनहरूले पनि ए राजनीति यो रहेछ, राजनीति हाम्रो पनि पहुँच रहेछ, राजनीतिमा चाहिँ राजनीति वास्तवमा देशकै जनताको सेवाको लागि रहेछ, वास्तवमा बाइबलले पनि त्यही भनेको भन्ने कुरा बल्ल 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 आएर अहिले यो बुझ्दैछन्। प्राय मानिसहरूले बुझिसक्यो कि अब राजनीतिको विकल्प छैन। हाम्रा मान्छेहरू स्थानीय तहमा हुनसक्छ, के अरे प्रदेशमा हुनसक्छ अथवा केन्द्रमा हुनसक्छ, अब चाहिँ हाम्रो उपस्थित हुनुपर्छ भन्ने कुरामा लगभग चर्चको आफ्नो एउटा माइन्डसेट बनिसक्यो। चर्च नेपालमा 40-50 लाखको सङ्ख्यामा क्रिस्चियनहरू छन् भनेर भनिन्छ, हजारौँको सङ्ख्यामा पास्टरहरू छन्। त्यो पास्टरहरूले भनेको कुरा चर्चका सदस्यहरूले मान्छन्। अब चाहिँ यो 84को निर्वाचनमा अब हामीले यहाँ बोलेर मात्र भएन, चर्चभित्र सेवा गरेर मात्र भएन, चर्चको चार दिवालबाट बाहिर निस्केर लाइक माइन्डेड व्यक्तिहरू खुला राजनीतिमा आउनुपर्छ भनेर यो आवाज त उठिराखेका छ नि त। यो राजनीति सेवा गर्ने एउटा ठुलो सशक्त माध्यम होइन? के लाग्छ तपाईँलाई?
तपाईँले अगाडि प्रश्न मैले उत्तर नदिएर फेरि घुमाएर मलाई त्यही प्रश्नमा लानुभयो होइन। अघि चाहिँ तपाईँ के यस्तो हुँदाहुँदै तपाईँ चाहिँ निस्किने होइन, उठ्ने होइन भन्नेतिर छ, अहिले घुमाएर के चाहिँ यो सेवा गर्ने होइन अब भनेर तपाईँले चाहिँ मलाई तपाईँको विचार के हो भन्नेतिर पुर्याउन खोज्नुभयो।
ओहो,
यस्तो छ, हामीले सबै मान्छेले सबैले फुल टाइम होल टाइमर भनेर बाहिर भन्छन् राजनीतिक पार्टीले, म त होल टाइमर हो भन्छन् होइन, कसैले फुल टाइमर, चर्चमा हामी फुल टाइमर सेवक हो भने जस्तै, अनि त्यसरी पनि लागिराखेका छन्। हामीले सबै मान्छेले एउटा शिक्षित गर्ने समूह पनि हुन्छ, शिक्षा दिने, एजुकेट गर्ने, त्यसलाई चाहिँ त्यो बारेमा चाहिँ मानिसलाई शिक्षित गराउने कुरा। एउटा मण्डली सञ्जालहरूको एउटा उद्देश्य चाहिँ के हो भने हामीले राजनीतिक रूपले मानिसहरूलाई, हाम्रा मानिसहरूलाई जोसँग दान र वरदान छ त्यसको सचेतना, शिक्षाको कार्यक्रम पनि, उत्साह दिने काम पनि हामीले एकपल्ट गर्नुपर्छ भनेर हाम्रा अग्रजहरूले, विज्ञहरूले, विद्वानहरूले बार बार हामीलाई सचेत गराएकै कुरा हो पहिलादेखि पनि। तपाईँले देख्नुभयो भने विभिन्न लेखहरूमा पनि यी कुराहरू आइराखेका छन्। यद्यपि उहाँहरू गुरुजनहरू फुल टाइममा हुनुहुन्छ होइन। हामीहरूले कस्तो भयो भन्दाखेरि हामी चाहिँ सबै कुरा जान्ने जस्तो हामी ठान्छौँ क्या। हामीले कहिलेकाहीँ
जान्ने जस्तो ठाने तर नजान्ने, केही पनि नजान्ने होइन,
नजाने क्या, हामी कस्तो भन्दाखेरि सबै कुरा ज्ञान भयो जस्तो ठान्छौँ हामीहरू होइन। अनि
ज्याक अफ अल भने जस्तो।
Jack of all master for none भयो जस्तो हुन्छ। जस्तो मैले पनि कहिलेकाहीँ के भन्छ कानुनको कुरा गर्छु, वास्तवमा कानुनको विद्यार्थी होइन, म विज्ञ होइन, तर मैले पढेको केही कुराहरूमा मैले तपाईँलाई भनेको कुरा मात्रै हो। राजनीतिको पनि त्यत्रो धेरै कुरा त गरे होइन, तर ब्याचलरसम्म मेरो चाहिँ सब्जेक्ट पनि त्यही नै हो होइन। अनि अब तर सानो सानो समुदायमा हामीले चाहिँ शिक्षित गराउन सक्छौँ होइन मानिसहरूलाई चाहिँ। अनि यो चाहिँ मिडिया चाहिँ यो चाहिँ शक्तिशाली औजार हो, मा चाहिँ पावरफुल टुल हो हाम्रो लागि अहिले यो समयमा। अझै कोभिड पछाडि त यो यति धेरै शक्तिशाली टुल हो कि परमेश्वरले साँच्चै नै यसलाई चलाउन सक्नुहुन्छ। मानिस हरेकको हातमा मोबाइल छ, उहाँहरू सुन्न सक्नुहुन्छ र छुट्याउन सक्नुहुन्छ होइन, के रहेछ भन्ने कुरा, के ठिक के बेठिक भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। र अब निस्किने चाहिँ लाइक माइन्डेड मान्छेहरू निस्किनु पर्यो, विचार उस्तै भएको, दर्शन भएको मानिसहरू निस्किनु पर्यो फिल्डमा होइन। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो मानिसहरू गर्दै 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 जाँदाखेरि बिचमा के हुन्छ, यात्रा रोकिन्छ। तर बुझ्नु चाहिँ के पर्यो भने म यसको लागि हो कि होइन होइन। कस्तो हुन्छ भने एकछिनको लागि ताली पड्काएर हाई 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 गर्नको लागि त हामी कुद्छौँ जहाँ पनि तालीले, तर गाली खान पनि तयार हुनु पर्यो होइन। त्यो चाहिँ त्यसमा चाहिँ धेरै पापड बेल्नु नै पर्छ र त्यति सजिलै चाहिँ माथि पुगिँदैन। अनि जीवनमा धेरै कुरा खर्चिनु पर्यो होइन, समय खर्चिनु पर्यो, स्रोत र साधन चाहियो त्यो सँगसँगै होइन। अब पहिलो कुरा चाहिँ मण्डलीले भेटी राजनीतिक रूपलाई दिँदैन, दिन सक्दैन। तर स्रोत र साधन चाहिँ हामीसँग चाहिँ बेनिफ्याक्टरहरू यस्तो
तर त्यो यही कुरामा पनि मलाई चित्त नबुझेको कुरा कि पर्सनल्ली कि आखिर राजनीति के को लागि हो त? देश विकासको लागि हो। देश विकासको लागि चर्चले आफ्नो मुठी किन नखोल्ने? चर्चको सबै भेटिदिनुपर्छ भन्नु खोजे होइन। म कुनै पार्टीमा आबद्ध पनि छैन अहिलेसम्म होइन, कुनै पार्टीमा छैन म। तर यही कुरामा अलिक समावेशी भएर हेर्दाखेरि कुनै एउटा सामान्य कामको लागि चर्चले 2-4 हजार रुपियाँ दिन सक्छ भने देशको राजनीति, देशको नीति बनाउनेको लागि, पार्लियामेन्टमा जानको लागि चर्चले मुठी खोल्दा के फरक पर्छ, के पाप लाग्छ?
अब यहाँ मैले त्यही कुरामा तपाईँले मलाई ठ्याक्कै समात्नुभयो क्या, त्यही कुरा निस्क्यो। मण्डलीको स्रोत र साधन मण्डलीको व्यवस्थापनको लागि र प्रभुको कामको लागि दिएको त्यो खर्च गर्न चलाइएको हुन्छ। तर यो भन्दा भन्दै चाहिँ हामीसँग चाहिँ बिजनेसम्यानहरू हुनुहुन्छ जसले चाहिँ हामीले बेनिफ्याक्टर डेभलप गर्नु पर्यो।
होइन, बिजनेसम्यानले दिनु पऱ्यो नि त, भएका बिजनेसम्यानहरू नदिएपछि अनि पार्टीले त अनि चर्चसँग माग्नु, गुहार गर्नु पार्टीको पनि आफ्नो दायित्व भएन।
त्यसको लागि यस्तो छ नि, होइन होइन हामीले त त्यही होइन, हामीले त त्यही हो नि, मण्डलीमा चाहिँ भएको स्रोत साधन त्यसैले त हामीले जहिले पनि त्यो विचारले गर्दा हामीसँग अहिलेसम्म अड्किरहेको कुरा हो। किन भन्दाखेरि हामीले के आशा गर्छौँ भन्दाखेरि पास्टरले सुन्नु भएन, हाम्रो गुरुबाले सुन्नु भएन, हामीलाई चाहिँ खर्च दिनु भएन, त्यस कारणले हामीले गर्न सकेनौँ। यही कुरा चाहिँ अहिलेसम्मको ठुलो खड्किएको कुरा हो, हामीले नबुझ्ने कुरा
अर्को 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 कुरो है, तपाईँ योसँगै तपाईँले भन्नुहोला, योसँगै अब जो माग्ने छन्, माग्नेहरू जो पार्टीको लागि हामीलाई दिनुहोस्, हामी निर्वाचन जाँदा उभिँदैछौँ, हामीलाई 2-4 रुपियाँ केही सहयोग गर्नुहोस् भन्दाखेरि त्यो माग्ने व्यक्तिको प्रवृत्ति पनि ठिक हुनु पऱ्यो नि त, होइन?
होइन। यस्तो छ,
कस्तो मान्छेले माग्दैछ, के को लागि माग्दैछ भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो चर्चले। त्यो पनि हो नि त अर्को कुरा, खड्किया कुरा होइन।
होइन होइन, त्यो चाहिँ तपाईँले
मैले देखेको कसले माग्दैछ, कस्तो व्यक्तिले तपाईँलाई गाली गरेर माग्दैछ कि, तपाईँलाई प्रेस विज्ञप्ति लिएर धम्की दिएर माग्दैछ कि, तपाईँलाई सम्मानपूर्वक होइन आदरपूर्वक तपाईँहरूलाई माग्दैछ कि तपाईँको चर्चसँग, त्यो पनि एउटा फ्याक्टर हो नि त एनालाइसिसको, होइन त?
अब
योभन्दा पहिला त्यही देख्यो, धम्की दिएर पत्र मागेको थियो, ए तिमीहरूलाई हामीले भोट दिएनौँ, तपाईँ हामीलाई भोट दिएनौ भने यो यति पैसा दिनु पऱ्यो, हामीलाई भोट दिएनौ भने हामी देखाउँछौँ। त्यसरी पनि माग्ने शैली भएन नि त त्यो।
होइन होइन
चर्चलाई धम्क्याएर होइन, थ्रेटन दिएर त्यसरी हामी निर्वाचन जाँदैछौँ, तपाईँहरूले हामीलाई पैसा दिनुहोस् भनेर के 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 नाममा पत्र दिएर त्यही सुने नि मैले ठुल्ठुलो चर्चलाई त्यसरी लेटर सर्कुलेसन भएको मैले थाहा गरेँ।
अब मलाई यस्तो अब यसलाई यो चाहिँ यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विचारहरू चाहिँ बेमेलतातिर विचार नमिलेकोतिर लान सक्छ।
त्यसरी त माग्नु भएन नि त चर्चलाई।
कहिलेकाहीँ गर्दै जाँदाखेरि त्यो बिग्रियो होला, के कहाँ के बिग्रियो, यसको मतलब म समर्थनमा छैन, तर मैले यति मात्रै भन, मण्डलीले हामीले कि नबुझेको हो, मण्डलीले मण्डलीको कामको सेवाको लागि मण्डलीको विश्वासीले भेटी चलाउने हो, भेटी त्यो त्यसको लागि दिएको हुन्छ दशांश भेटीहरू। यो चाहिँ हामीले त्यहाँबाट बाहिर होइन न बाहिरी कामतिर हामीले चाहिँ यही सुन्नु सुन्नु सुन्नु
तर त्यो पैसा सामाजिक काममा पनि लाउन सकिन्छ नि, सकिन्न? होइन, यही समाजमा बसिसके पछाडि, यही राष्ट्रमा बसिसकेपछि समाज निर्माणको लागि, देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि, देशको कानुन बनाउनको लागि त चर्चले सहयोग गर्दा के फरक पर्छ, के फरक पर्छ?
होइन, बाटो थुप्रो छ क्या, बाटो थुप्रो छ। हामीले जहिले त यही एङ्गलले हेऱ्यौँ कि
धनी मुलुकबाट यो हाम्रो थर्ड वर्ल्डमा आउने पैसा त्यही चर्चहरूबाट आउने होइन भने
यस्तो छ, बेनिफ्याक्टर के हुन्छ भने मण्डली, सुन्नु न, कस्तो हुन्छ भने मण्डलीले स्रोत र साधन मिसनको लागि भनेर एकदमै फोकसै लगाएको हुन्छ, तर हामीलाई बाहिरी रूपमा चाहिँ सामाजिक काम गर्ने के के गर्ने भनेर बेनिफ्याक्टरहरू चाहिँ बिजनेसम्यानहरू यी चाहिँ एक्स्ट्रा त्यसरी दिने मान्छेहरू हुन्छन् र हाम्रो एङ्गल यहाँ बिग्रिरहेको छ,
विकासको लागि। अब मण्डलीले त्यो कुरामा पनि अलिकता अलिक लचिलो हुन आवश्यक छ।
अलि बिग्रिरहेको छ।
मैले भन्न खोजेको चाहिँ चर्चको सबै भेटीहरू, आर्थिक स्रोतहरू सबै सामाजिक काममा लाउनुपर्छ भन्न खोजे होइन।
होइन होइन होइन,
अब हेर्नुहोस्, कुनै चर्चको बिरामी, कुनै चर्चको सदस्य बिरामी भयो भने धेरै गाह्रो अवस्थामा पुग्यो, मानौँ मृगौला फेल भयो, त्यहाँ त लाखौँ रुपियाँ लाग्छ। त्यतिखेर उहाँहरू मिडियालाई गुहार्नुहुन्छ चर्चका सदस्यहरू, तपाईँहरूको चर्चले केही सहयोग गर्यो भन्दाखेरि गरेकै छैन। सबैको हकमा यो नहोला, केही केहीलाई मैले बुझ्दाखेरि हाम्रो चर्चले सहयोग गर्नै सकेन। त्यो के
अब यो चाहिँ फेरि यो पनि फेरि यो पनि फेरि यस्तो, यसलाई पनि यसरी हेरौँ, कसरी हेरौँ भन्दाखेरि मण्डली चाहिँ मण्डली भनेको धेरै मानिसहरूको समूह हो नि, मानिसहरूको समूह हो नि।
खेर जान्छ त्यस्तोमा सहयोग गर्दाखेरि? त्यो परमेश्वरको प्रेम बाँड्ने होइन र?
त्यस कारण मानिसहरूको समूह अनुसारको स्रोत र साधन हुन्छ, कमाइ अनुसार होइन। हामीले भेटी लाउँछौँ, सबै मान्छेले चाहिँ दशांश दिन सिकेका पनि नहोलान्। तपाईँले भन्नुभयो अघि नै 25% तपाईँले चाहिँ मण्डलीलाई दिनुहुन्छ, तपाईँ जस्ता व्यक्ति धेरै जन्म्यौन् अनि म यही आशा गर्छु होइन। अनि बाहिर त्यसरी चाहिँ कतिजना 90% दिने पनि मैले सुनेँ होइन, 10%ले मात्रै पनि व्यवसाय चलाएकाहरू ग्लोबल चाहिँ मल्टी मिलियन डलर भएका विश्वासी दाजुभाइहरूले पनि गरिरहेका छन्। त्यो हामी एकदमै प्रभुले आशीर्वाद दिनुभएको छ। तर यसरी पनि विचार गर्नु पर्यो, हामीहरूले त्यो विश्वासीलाई दिन सक्ने कुरा चाहिँ के छ भन्दाखेरि मण्डलीले दिएको छ। तर हामीले यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँ कहाँ आइपुगेको कारण के हो भन्दाखेरि यो त सारा संसारभरि नेपाली सारा मण्डलीभरि पुग्ने एउटा आवाज हो।
जसले गर्दाखेरि दुखी र गरिबको लागि केही केही सहायता गर्ने ठाउँ हो। किनभने त्यहाँ चाहिँ तपाईँले चाहिँ एउटै व्यक्ति चाहिँ बिचराहरूको 1 लाख रुपियाँ मात्रै भेटी उठेको होला, त्यही 1 लाख रुपियाँ उसलाई त बचाउनको लागि त मण्डलीले सहायता गर्छ गर्छ, उठाउँछ उठाउँछ, तर नसक्दाखेरि चाहिँ परिवारका सदस्यहरूले पनि त कोसिस गरेर त्यसपछि अरू बाटो पनि हेर्नुपर्छ। त्यस्तै त्यही कुरामा हामीले चाहिँ अब आफन्त हुन सक्छन् होइन, अरू पनि हुन सक्छन् सहयोग गर्न सक्ने, त्यही एउटै ठाउँमा पत्तै आशा गरेर रहँदाखेरि चाहिँ ढिलो हुनसक्छ। त्यस कारणले सबैतर्फबाट एउटा व्यक्तिको ज्यान जोगाउने, जीवन बचाउने कामतिर लाग्नुपर्छ। अनि अब यही कुरालाई चाहिँ फेरि राजनीतिसँग जोडेर मिलेन। कस्तो भन्दा राजनीति हामीले सामाजिक रूपमा उहाँलाई इन्करेज गरे हो, तर त्यो सँगसँगै हामीसँग मण्डलीहरूमा बेनिफ्याक्टरहरू हुन्छन्, बिजनेसम्यानहरू हुन्छन्। मण्डलीमा दिएको भन्दा बाहिर कुरा चाहिँ उहाँहरूले दिएर सहायता गर्न सक्नुहुन्छ। यो बनाउनु पर्यो। कुनै पनि अर्गनाइजेसनमा यो नबनाएको कारणले गर्दाखेरि म कति जान्छु, मेरो खर्च कति हो र मलाई सहायता गर्ने मान्छे कति छन्, अनि मैले कसरी खर्च गर्ने हो, म कुन प्रकारको व्यक्ति हो, मलाई कसरी चिन्छन्, अनि मलाई चाहिँ मान्छेले पत्याउँछन् कि पत्याउँछन्, त्यो दिएको कुरा म कहाँ खर्च गर्छु। तपाईँले अघि प्रश्न सोध्नुभयो नि, मान्छेको प्रवृत्ति के हो, उसले कसरी गर्दैछ, के को लागि गर्दैछ, त्यो एकाउन्टेबल हुनु परेन। अनि पो मान्छेले के गर्छ, दिन्छ।
होइन, त्यो पक्षमा त म पनि छु।
तपाईँले पनि जस्तै म ल मानिलिउँ, म तपाईँसँग नजिक छु, मलाई चिन्नुभयो, मलाई चाहिँ हर्क खड्काले ल यो काममा गर्दाखेरि मलाई धोका दिँदैन, मैले चाहिँ सारा मेरा चाहिँ लिसनरहरूलाई मैले भन्दैछु र भोलि चाहिँ मलाई चाहिँ गाली गर्दैनन्, सराप्दैनन्, धारे हात लाउँदैनन्, फोन आउँदैन र मैले चाहिँ यसको लागि यो काममा गर्दै हुनुहुन्छ। म ल दाजुभाइ दिदीबहिनीहरू यहाँ यस्तो भयो, उहाँले यतिसम्म गर्नुभयो, यो काम हामी सबै समुदायको लागि उहाँ गर्दै हुनुहुन्छ, हामीले सहायता गरौँ भनेर तपाईँले आह्वान गर्नुभयो भने तपाईँको इज्जतको कारणले गर्दा के हुन्छ, तपाईँले मलाई के गर्न सक्नुहुन्छ, सहायता उठाइदिन सक्नुहुन्छ। मानिसहरूले मुठी खोल्न सक्छन्, हृदय खोल्न सक्छन्, उहाँहरूले खर्च गर्ने ठाउँबाट काटेर दिन सक्छन्। त्यसको सम्मान हुनुपर्छ। हामीले त्यसको सही लगानी हामीले गरिबको लागि, दुखीको लागिलाई मागिराखेका छौँ, त्यो बिरामीको मागिराखेका छौँ, त्यसको लागि हामीले के गर्नु पर्यो, खर्च गर्नु पर्यो। अनि हामी राजनीति रागको चाहिँ त्यो गर्दैछौँ भने त्यसको लागि पनि सही खर्च पर्यो।
यहाँले भन्न खोज्नुभएको कुरा, यदि राजनीतिक दलहरूले माग्छन् भने, मैले क्रिस्चियनहरूद्वारा सञ्चालनमा आएकै केही राजनीतिक दलको कुरा गर्दैछु, उहाँहरूले पनि चर्चले दिन सक्ने त्यो वातावरण सिर्जना गरिदिनु पऱ्यो, होइन त? त्यही भन्न खोज्नु भयो नि तपाईँले कि कस्तो व्यक्तिले माग्दैछ, के को लागि माग्दैछ, कतिको पारदर्शी हुन्छ यो पैसा, कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ, माग्नको लागि मात्रै मागेको हो कि राजनीतिको नाममा, पार्टीको नाममा, अथवा सहयोग भनौँ न, होइन? अरू दलहरू पनि त्यसै चल्ने हो वास्तवमा।
होइन, यो गलत, फेरि यो गलत जान्छ होइन, मण्डलीसँग फेरि फरक हुन्छ है, फेरि यस्तो छ, फरक हुन्छ।
होइन, पार्टीको आफ्नो लेभी पनि उठाउँछन् पार्टीहरूले, होइन?
हामीले राजनीति गर्दाखेरि तपाईँले सबै सदस्यहरूको साधारण सदस्य माथिसम्मको लेभी हुन्छ, लेभी तिर्ने स्थान हुन्छ र केन्द्रीय सदस्यले कति तिर्ने होइन, त्यो सबै कुरा त्यसरी नै पार्टीका कतिवटा छन्। अनि त्यसपछि धनी मासिक उठे कसरी उठाउने, अनि त्यसपछि धनी व्यक्तिहरूले परिआउँदाखेरि डोनेसन दिने कुरा आफ्नो ठाउँमा छ, त्यो विभिन्न कुरा छँदैछ।
मासिक रूपमा कति उठाउने, होइन?
तर मण्डलीको हकमा यहाँ चाहिँ एकदमै गलत सन्देश जान मिल्दैन, सही कुरा बुझिनु पर्यो। मण्डलीमा गुरुजनले पुलपिटबाट विश्वासीले तपाईँलाई चाहिँ र उता राजनीति पार्टीलाई यसलाई त्यो भन्न सक्दैन,
होइन, त्यो त मिल्दैन, त्यो त भन्नै मिल्दैन, त्यो त मोरल्ली पनि भन्न मिल्दैन, बिब्लिकल्ली पनि भन्न मिल्दैन, इथिकल्ली पनि भन्न मिल्दैन। तर कुनै राजनीतिप्रति आस्था छ भने निर्वाचनमा भोट हाल्ने त अधिकार त सबैलाई छ।
सबैले छ,
भोट नहाल्नु फेरि संविधानको के अरे विपरीत पनि हो।
विपरीत हो।
भोट हाल्ने अधिकार सबै नागरिकलाई छ, हाल्नै पर्छ। म हाल्न पाउँदिनँ भनेर नो भोट भन्ने अप्सन हामीलाई छैन, संविधानले दिएको छैन,
सही हो, सही हो, सही हो, सही हो,
संविधान हामीले त्यो व्यवस्था गरेकै छैन। तर भोट त हामी हाल्छौँ नि त, हाम्रो आस्था छ नि त, सबैको आस्था छ पार्टीमा।
सही हो।
मैले पनि भोट हाल्छु, तपाईँले पनि भोट हाल्नुहुन्छ आफ्नो आस्थागत पार्टीमा। तर त्यो यसपालिमा भोट हाल्दाखेरि गएको वर्ष गएका निर्वाचनहरूमा, थुप्रै निर्वाचनहरूमा, मध्य अध्यावधिक के अरे आवधिक निर्वाचनमा हामी ल यसपालि चाहिँ समान प्रत्यक्ष भोट तपाईँको आस्था छ त्यो पार्टीलाई दिनुहोस्, तर समानुपातिक भोट हामीलाई दिनुहोस् भनेर माग्दा के फरक हुन्छ?
तपाईँले चाहिँ होइन मण्डलीबाट पुलपिटबाट
माग्न मिल्दैन, माग्दै पनि मिल्दैन, होइन? पर्सनली भेटेर हुनसक्छ,
त्यो त तपाईँले
पुलपिटबाट मिल्दैन। त्यसो भए
पुलपिटबाट यो कुरा हामीलाई अधिकार परमेश्वरको वचनले दिएको होइन, परमेश्वरको वचनले परमेश्वरको कुरा गर्नलाई दिएको हो।
छैन, होइन, परमेश्वरको वचनले मैले त्यो नराम्रोको लागि गर भन्न खोजेँ होइन नि त। देश निर्माणको कुरा हुँदैछ बाबा, देश नीति निर्माणको कुरा हुँदैछ भने पुलपिटबाट त्यो एक वचन भन्दा के फरक जान्छ, के घाटा आउँछ चर्चलाई?
त्यहाँ चाहिँ त्यो जय हुँदैन, नितान्तै हुँदैन, किनभने त्यो उद्देश्यको लागि मण्डली स्थापना प्रभुले गर्नु नभए त
होइन, उद्देश्य त्यो होइन। चर्चको उद्देश्य वर्षभरि 5 वर्षमा एकपटक एक दिन चाहिँ एक मिनटको समय चाहिँ ल हामी अब रेडियो चलाउँछौँ, हेर्नुहोस्, टेलिभिजन चलाउँछौँ, हामीले सरकारबाट लोक कल्याणकारी विज्ञापन पाउँछौँ।
यसो भन्नु नि त, यसो भन्नु नि त, यसो भन्नु नि त, त्यसो भने
सरकारले हरेक निर्वाचनमा हामीलाई PSA, public service announcement, आफूले रोजेको सही नेतालाई निर्वाचनको समयमा भोट हाल्नुहोस् भन्ने एउटा PSA बजाउँछौँ हामी। नेपाल सरकारले नै त्यो बजाऊ भनेर भन्छ। नेपाल सरकारले नै जनताहरूलाई आह्वान गर्छ कि आफू यो पार्टीलाई हाल भनेर भन्न सक्दैन, भन्न मिल्दैन। तर नेपाल सरकारले आफूलाई मनपर्ने र तपाईँको जनताले मानेको, चिनेको, जानेको, बुझेको, देश राजनीति बुझेको सच्चा असल नेतालाई चाहिँ प्रतिनिधिलाई भोट दिनुहोस् भन्ने त सरकारले पनि भन्छ नि।
तपाईँको अर्गनाइजेसन, मैले बुझेँ, तपाईँको अर्गनाइजेसनको एउटा सोसियल जिम्मेवारी सरकारले तपाईँलाई स्वतन्त्र छोडिदिएको हुन्छ,
मैले भन्न खोजेको राइट, सोसल जिम्मेवारी, राम्रो शब्द प्रयोग गर्नुभयो, सामाजिक जिम्मेवारी हो
सामाजिक जिम्मेवारी हरेक अर्गनाइजेसन र मिडियाको हरेक अर्गनाइजेसनको, सोसियल अर्गनाइजेसनको चाहिँ अनि त्यो चाहिँ बिजनेसहरूको एउटा सामाजिक जिम्मेवारी हुन्छ, त्यो गर्नुपर्छ।
मिडियाको पनि।
मण्डलीको जिम्मेवारी परमेश्वरले, प्रभु येशूले सिकाउनु भएको त्यो राजनीतिक कुरा भने मलाई भन्नुहोस् कि कहाँनिर छ? परमेश्वरले सबै आज्ञा राजा हुन् पुरानो नियममा यहाँ, तर प्रभु
दाउद आफै राजा होइन, येशू ख्रिस्टले पनि त एक प्रकारले हेर्ने हो भने येशू ख्रिस्ट आफै पनि त लिडर हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो।
होइन, एक प्रकारले हेर्नु भएन नि, बाइबलमा त देखाउनु पऱ्यो नि त, के प्रकारले बाइबलमा उहाँले भनेको कुरा देखाउनु पऱ्यो। दुईटा ठुला आज्ञा, तिम्रो परमेश्वरलाई सारा हृदयले र तिम्रो छिमेकीलाई, यी दुईटा आज्ञा र आदेश मण्डलीको हो।
बाइबल पुरै हामी पुरानो नियम हेर्दाखेरि राजा राजाहरू कथा पढ्छौँ
राजा राजा छ नि त, राजा छ नि त, हाम्रो क्रिस्चियनहरू पनि त राजा नेता हुन सक्दैन।
होइन। अब अझै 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 बुझ्ने गरी भन्छु है तपाईँलाई म, अझै अझै बुझ्ने गरी। तपाईँ राजनीतिशास्त्र पढ्नु भएको छ, मैले पनि राजनीतिशास्त्र पढेको हो। विश्वको पहिलो संविधान कसरी सुरुवात भयो भनेर यसको इतिहास हेर्ने हो भने रोमबाट सुरुवात भएको छ। रोमबाट पनि त्यतिखेर पादरीहरूबाट सुरुवात भएको छ। अनि पादरीहरूले नै देश सञ्चालन गर्थे, रुल गर्थे, त्यो रोमबाट सुरु भयो हेर्नुहोस् है। त्यस पछाडि डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र, के गणतन्त्र भन्छौँ हामी होइन। त्यस पछाडि अहिले यो आधुनिक समयमा आइसके पछाडि, पछि त्यो प्राचीन कालको कुरा गर्दैछु, पछि आधुनिक समयमा आइसके पछाडि आधुनिक समाजले अब यो हुँदैन, चर्चको प्रिस्टले चाहिँ रुल गर्नु हुँदैन, जनताद्वारा निर्वाचित प्रतिनिधि आउनुपर्छ र त्यसले रुल गर्नुपर्छ भन्ने कन्सेप्ट आयो होइन।
रिफर्मेसन
त्यसरी पछि राजनीति सुरु भयो नि, दलको परिकल्पना सुरुवात भयो। दलहरू के अरे हरेक 2, 4, 4 वर्षमा 5 वर्षमा आफ्नो निर्वाचन, आफ्नो जनप्रतिनिधि चुन्ने त्यो एउटा नियम बन्यो, कानुन बन्यो, संविधान बन्यो। फलस्वरूप अहिले हामी यसरी आइराखेका छौँ भने त भनेपछि देशको संविधान बन्नमा, कानुन बन्नमा, राज्य सञ्चालन गर्नको लागि पनि त चर्चको त्यति भूमिका छ प्राचीन कालमा।
मैले बुझेँ, पृष्ठभूमि बुझेँ। त्यहाँ चाहिँ रोमी साम्राज्यले क्रुस बनाएर येशू क्रिस्टलाई टाङ्ने नियम पनि त्यहीँबाट आएको हो, मैले बुझेँ।
ओहो,
त्यसपछि ब्रिटेनमा चाहिँ महारानी चाहिँ मण्डलीको शिर हुने पनि, प्रमुख हुने पनि मैले बुझेँ।
शिर प्रमुख,
अब Nepal head of the church पनि बुझेँ, होइन।
head of the church, अहिले पनि त त्यहाँको राजा हेड अफ the church हुन्छ।
यो चाहिँ जब अनि त्यसपछि कन्स्टेन्टाइनको कुरा उहाँले सबै घोषणा गरिसकेपछि उहाँले क्रिस्चियनिटी होइन चाहिँ घोषणा गरिसके त्यो भएको पनि हामीले इतिहासमा पढेकै कुरा हो। नेपालको सन्दर्भमा मण्डली चाहिँ मण्डलीको निम्ति धेरै मानिसहरू बाँच्न बाँकी छ, प्रभुको सन्देश सुन्न बाँकी छ, उहाँको आत्मा बाँच्न बाँकी छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यस्तो छ नि, पास्टर गुरुजनहरू हामी माथि जा होइन, यसो यस्तो हामीले यसो भनेको छैन, होइन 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 होइन, कस्तो भन्दाखेरि दर्शन
पहिला आत्मा बचाउँ अनि मात्र राजनीति गरौँ भन्न खोज्नुभयो तपाईँले? त्यो त सँगसँगै लिने हो नि त होइन। जति आत्मा बचाउने एउटा पास्टरले जति चाहिँ आत्मा बचाउनको लागि सहयोग गर्न सक्छ, परमेश्वरको राज्य स्थापनामा सहयोग गर्न सक्छ, योगदान पुर्याउन सक्छ, त्योभन्दा धेरै योगदान यता पनि पुर्याउन सक्दैन?
होइन, विश्वासीलाई सुन्नु न, हामीले विश्वासीलाई बुझ्यो बुझ्यो बुझ्यो।
सक्छ नि। कम्पेरिटिभली हेर्ने हो भने त्यहाँ पनि त त्यो समुदायलाई पनि त त्यो लेभलमा पनि त अरू मान्छेहरू छन् जसले सुन्नु पऱ्यो नि यसको बारेमा, पार्लियामेन्टमा गएर सुन्नु परेन, बताउनु परेन, भन्नु परेन।
एउटा चाहिँ कस्तो यसो भन्नु पऱ्यो, एउटा रिलिजन कम्पेरेटिभ स्टडी गर्नु पऱ्यो, रिलिजन एन्ड पोलिटिक्स भनेर, चर्च पोलिटिक्स एन्ड रिलिजन पनि पढ्नु पऱ्यो कि या त्यो पोलिटिक्स एन्ड चर्च पढ्नु पऱ्यो, बनाउनु पऱ्यो क्या।
अहिले भन्ने मान्छे को छ?
तर यहाँ चाहिँ के भन्दाखेरि उहाँले मण्डलीमा गुरुजनले तिमी यहाँ जाऊ उहाँ जाऊ यसो गर उसलाई भोट देऊ भन्न मिल्दैन। हरेक जनको स्वविवेकले उहाँहरूलाई स्वतन्त्र छ। किन भन्दाखेरि हाम्रोमा त धेरै पार्टीका मान्छेहरू हुन्छन्, जेनरली बुझ्नु पऱ्यो।
फेरि तपाईँले त्यही भन्नुभयो, फेरि म अर्को कुरा ल्याउँछु है, ती त सत्य। तिनै जननिर्वाचित प्रतिनिधिहरू अहिले पार्लियामेन्टमा हुनुहुन्छ। तपाईँले सुन्नुभयो होला नि, रासोपाका केही नेताहरू, केही होइन डल्लै सबै भनौँ न, उहाँहरूको पार्टीको तपाईँले वेबसाइटमा जानुभयो भने धर्मान्तरणलाई रोक्नु हाम्रो एउटा काममध्ये, अरू काममध्ये यो पनि एउटा हो भनेर त्यहाँ बकाइदा लेखिएको छ। त्यसलाई अझै म सजिलो प्रकारले भनिदिन्छु। त्यसमा के लेखिएको छ भने देशमा जबरजस्त धर्म परिवर्तनलाई रोक्नु हाम्रो कर्तव्य, त्यस्तो केही छ कि, त्यसको सेन्स छ कि जबरजस्त धर्म परिवर्तन कसैले कसैलाई गराउनु हुँदैन, त्यो त क्रिस्चियन समुदाय पनि त्यसको विपक्षमा छ होइन, कानुन पनि विपक्षमा छ, गर्ने नै हुँदैन। तर त्यो सँगसँगै केही एमालेका सांसदहरू, नेपाली कङ्ग्रेसका सांसदहरू, राप्रपाका सांसदहरू त सडकदेखि सदनसम्म धर्मान्तरण बढ्यो, अब चाहिँ यो कानुनले पुगेन अरे, कडा से कडा कानुन ल्याएर यिनीहरूलाई ठेगाना लगाउनुपर्छ। तपाईँले सुन्नु भएको छ त्यो कुरा? तिनै नेताहरूलाई, तिनै पार्टी दलकाहरूलाई फेरि भोट दिएर निर्वाचनमा ल्याउने अर्को 84 निर्वाचनमा पार्लियामेन्टमा फेरि, जसले चाहिँ आस्था तथा स्वतन्त्र, धर्मको आस्था तथा स्वतन्त्रमाथि कुठाराघात गरिराखेका छन्, त्यसका विरुद्धमा कानुन बनाइराखेका छन्। धर्म प्रचार गर्नु पाप हो, के अरे यो अपराध हो भनेर कानुन बनाएर हत्यारा सरह धर्म प्रचार गर्ने कुनै व्यक्तिलाई एउटा अपराधी सरह कानुन बनाएर यो देशमा त्यसरी लागू भइराखेको छ कानुन। यो तपाईँलाई थाहा छ नि त, यो बारेमा तपाईँले धेरै पहिला पनि हामी यो विषयमा निकै बहस गरिसकेका छौँ।
यो
भनेपछि तिनै व्यक्तिलाई फेरि तिनै पार्टी दलका नेताहरूलाई फेरि 84को निर्वाचनमा तिनलाई भोट दिएर फेरि त्यही कानुन, त्योभन्दा बढी कडा से कडा कानुन बनाउन पठाउने हामीले पार्लियामेन्टमा तपाईँहरूले।
यस्तो छ। यसमा के छ भने हामीले अहिले सुनिराखेको यी बहसहरूमा कस्तो छ भने यो निकै बहस बाहिर चलिराखेको अनि विज्ञहरूको, राजनीति विश्लेषकहरूको कुराहरू पनि हामीले सुनिराखेका छौँ।
त्यसो भए
जो पार्लियामेन्टमा जानुभएको छ सांसदको रूपमा, जो चाहिँ अहिलेको संविधानको आधारमा उहाँ त्यहाँ शपथ खाएर त्यहाँ बस्नुभएको छ, जसको नैतिकताको आधारले उहाँहरूले धर्मनिरपेक्षको बारेमा गणतन्त्र स्वीकार गरेर उहाँहरू जानुभएको छ। अनि उहाँको आफ्नो आचरण नै के भएन भने, किनभने उहाँको यसको विरुद्धमा बोल्ने बित्तिकै बोल्दै हुनुहुन्छ त्यहाँ, त्यसले गर्दाखेरि यो आचरणभन्दा विपरीतको कुरा हो, हामीलाई थाहा छ। अनि जनताहरूले पनि एउटा कुरा तपाईँलाई भनौँ, यो चाहिँ एउटा हाइपोथेसिस हुनसक्छ, तर धेरै साथीहरूले के भन्यो भने तपाईँले इलामको निर्वाचन यसरी विचार गरौँ, इलामको निर्वाचन र अस्ति भर्खरै भएको पश्चिमको एउटा उपनिर्वाचनमा
उपनिर्वाचन, पश्चिमको त्यहाँ प्रदेशको निर्वाचन
निर्वाचन होइन, यो सांसदकै यहाँ माथिको चाहिँ सङ्घीय सांसद आएर जितेर दुइटा आए नि, एक चाहिँ सुभाष नेमाङको छोरा आउनुभयो होइन, स्वतन्त्र पार्टीको व्यक्ति मानिसहरूले जो उठ्नु भएको थियो उहाँहरू हार्नुभयो। मैले यो 100% यो भन्दिनँ कि उहाँले उहाँको एजेन्डा जस्तो तपाईँहरूले वेबसाइटमा के थियो भने धर्मान्तर रोक्ने जुन उद्देश्य चाहिँ सुरु सुरुमा निकै उफ्रेर गएको कुदिएको कुरा थियो र पछि चाहिँ उनीहरूले त्यो शिक्षा सिकिसकेका छन्।
अहिले पनि त रासोपाको वेबसाइटमा बकाइदा अहिले पनि लेखिएको छ।
होइन, त्यो हटाउनु पर्ने उनीहरूले हटाएका छैनन्, तर
उहाँहरूले धर्मान्तरण मात्र भन्नुभएको छैन है, नभएको कुरा त हामीले भन्नु हुँदैन। जबरजस्त धर्म परिवर्तनलाई रोक्ने भन्नुभएको छ। जबरजस्त धर्म परिवर्तनको पक्षमा त क्रिस्चियनहरू पनि छैनन् नि होइन।
क्रिस्चियनहरूले जबरजस्ती
जबरजस्त धर्म परिवर्तन कसले गर्छ भने त्यो कानुन काठघरमा आउनुपर्छ भने तपाईँहरूले पनि त्यो आवाज उठाइराख्नु भएको छ नि
होइन, हामी पनि चाहिँ तपाईँ के जबरजस्ती गरेर आउनुभएको होइन, म जबरजस्ती गरेर आएको, कसले जबरजस्ती गर्यो?
होइन? होइन,
हामी त कसैले चिनेकै थिएन, न त विदेशी चिने, न इन्डियन चिने, न कसै चिनेको थियो। हामीले परमेश्वरको वचन पाएर हाम्रो हृदय परिवर्तन भयो होइन, त्यसपछि हामी प्रभुमा अगाडि बढेका हौँ।
त्यस कारणले गर्दा अहिले जसरी बाहिर कुरा आइरहेछ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वास्तव भर्खर मात्रै उनीहरूको चाहिँ एजेन्डा क्लियर, अझै एजेन्डा उहाँहरू कस्तो हो, उहाँहरूको सिद्धान्त के हो, आधार के हो भने अझै क्लियर नभएको कारणले गर्दाखेरि शङ्कामा के भने यिनीहरू चाहिँ लेफ्ट राइट कता हो कहाँ हो यो केही पनि क्लियर थिएन।
लेफ्ट राइट के हो भन्ने कुरा
उहाँहरू स्वतन्त्र भन्नु कोही पनि व्यक्ति स्वतन्त्र हुँदैन होइन, काहीँ न काहीँ त डिपेन्डेन्ट हुन्छ होइन। एजेन्डाको निक्नु पऱ्यो कि अस्ति पनि हामीले कुरा गरेका थियौँ, किनभने चाहिँ तपाईँ प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डामा के राखेको छ, धर्म, हिन्दू धर्म सहितको भनेर भनेको छ, त्यस कारण उनीहरूको एजेन्डा हो। तर पार्लियामेन्टमा जो जो हुनुहुन्छ उहाँले चाहिँ धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा उहाँले त्यो संविधानबाट शपथ खानुभएको छ। यदि नैतिकताको राजनीति छैन भने, हुँदैन भने बाहिर एजेन्डा होला, तर त्यहाँ उहाँहरूले बोल्ने अधिकार संविधानले दिएको छैन। अनि त्यो पनि संविधानभन्दा बाहिरको कुरा जसरी उहाँले उठाउँदै हुनुहुन्छ त्यो चाहिँ राष्ट्रको संविधानभन्दा के छ, बाहिरको कुरा भयो।
प्रदेशमा सांसदै उठाउनु भएन उहाँहरूले, प्रदेश के अरे मान्दिनँ भन्नुहुन्छ, अहिले पनि विरोध गर्नुहुन्छ राष्ट्रपाले नेताहरूले, तर संविधान त उनीहरू के अरे अहिले लिडिङ रोलमा छन्, के अरे सरकार उनीहरूकै छ, सरकारमा उनीहरू छन्।
मैले कुरा त्यही हो कि रोलमा उनीहरू भइरहेछन् होइन, तर कुरा के हो भन्दाखेरि उनीहरूले चाहिँ हो कि बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि। विज्ञ व्यक्तिहरू छन् होइन, पूर्व विज्ञहरू छन्, हार्वर्डका ग्रेजुएटहरू छन्, छैनन् र? त्यहाँ चाहिँ यो विज्ञहरू हुँदाहुँदै यो कुरालाई उहाँहरूले स्पष्ट पार्नुपर्छ। र हामीहरू चाहिँ क्रिस्चियन समुदाय, अघि मैले हाइपोथेसिस हुनसक्छ भने, तर धेरैजना धेरै व्यक्तिहरू चाहिँ उहाँहरूको यही कारणले गर्दाखेरि उहाँहरूको भोट चाहिँ क्रिस्चियन समुदायले उहाँहरूलाई जसरी चाहिँ स्वतन्त्र रूपले आउनुभएको थियो र उहाँ चाहिँ देशको राष्ट्रको सेवा, जनताको सेवा गर्न आउनुभएको थियो भनेर बुझिएको थियो। यो कुरा चाहिँ पछि जब उहाँले चाहिँ आफ्नो पार्टीको वेबसाइटमा, त्यसपछि उहाँले निकाल्नुभएको गृहमन्त्री भइसके भएको नोटिस जारी गर्नुभएको, धर्मान्तर रोक्ने यी कुरा गर्न नदिने, यी सबै कुरा आइसकेपछि उहाँहरू एकपछि अर्को उहाँको जनतालाई जो चाहिँ क्रिस्चियन समुदायभित्र भएका जनताहरूलाई मन दुखाउने काम गर्नुभएको छ। एकदमै उहाँहरूसँग जसरी हामी पहिला खुसी थियौँ, स्वतन्त्र काहीँ पनि लेफ्ट पनि होइन, राइट पनि होइन, कसैको पक्षमा पनि विपक्ष होइन, खालि राष्ट्र र जनताको लागि सेवा गर्ने भनेर जसरी हामीले सोचेका थियौँ त्यो कुरा अहिले देखिएन व्यवहारमा। र झन् साह्रो गृहमन्त्रीको नोटिसले त झन् साह्रो धेरै दुखित भएका छन्। र तपाईँको इलामको उपनिर्वाचनको त्यसको परिणामको चाहिँ त्यो पनि चाहिँ बेकारण बेखुसी भएको छ।
उपनिर्वाचन, सङ्घको उपनिर्वाचन एउटा कारण
पछिमा अर्को पनि निर्वाचन र आउँदा दिनमा उहाँले बेलैमा यो समुदायसँग, क्रिस्चियन समुदायसँग चाहिँ छलफल, बहस, भेटघाट गर्नुपर्ने हुन्छ। म त यहाँ चाहिँ ललितपुरको भोटर हो। मैले आफ्नो सांसदलाई भेटेर मैले 13 नम्बरमा ललितपुर 13बाट यहाँ मैले आफ्नो सांसदलाई भेटेर उहाँलाई मैले
13 नम्बर वडा होइन कार्कीजी
तोसीमा कार्कीजीलाई उहाँलाई मैले सल्लाह दिएको छु।
तोसीमा,
यो कुरा भएको छ, हामीलाई यो समुदायलाई चित्त बुझेन र उहाँले भन्नुहुन्छ यो हामी सुधार्छौँ, तपाईँलाई बेखुसी बनाउने काम गर्दैनौँ भन्ने कुरा भएको छ।
अनि के भन्नुहुन्छ त उहाँले? अब कार्यक्रमको अन्त्यमा 84को निर्वाचन केन्द्रित दुई चार चार पाँच पार्टीहरू छन् होइन, विशेष गरी क्रिस्चियनहरूले सञ्चालन गरेको क्रिस्चियनहरूको सहभागिता, उल्लेख्य सहभागिता ती पार्टीहरूमा छ। उनीहरूलाई तपाईँको सुझाव सल्लाह के छ?
अब म त्यही विषय तपाईँले चाहिँ परिणाममुखी मैले तपाईँले चाहिँ ल्याउनुहुन्छ भन्ने जस्तो लागेको थियो।
केही परिणाममुखी केही 84मा केही ल्याउन सक्छन् उनीहरूले, यदि तपाईँहरू जस्तै व्यक्तिहरूको सल्लाह मान्यो भने?
होइन, यस्तो छ उहाँहरूको लागि होइन, हामीहरू चाहिँ एकदम उहाँहरूको जसरी अहिले गइरहनु भएको छ यो चाहिँ एकदम राम्रो तरिकाले the best way to go. अनि हामी खुसी छौँ, बाहिर बाहिर राम्रो सन्देश गएको छ, पोजिटिभ सन्देश गएको छ। अब यस पछाडि चाहिँ मेरो व्यक्तिगत इच्छा के छ भने लास्ट पोडकास्टबाट जसरी परिणामहरू बाहिर सुन्ने कुरा आइराखेको छ, अब यस पछाडि चाहिँ म यो सुन्न चाहन्छु कि हामीसँग जो प्रभावकारी रूपले विभिन्न क्षेत्रमा चाहिँ सेवा गरिराख्नुभएका र प्रभाव समाजमा प्रभाव पारिराख्नुभएका व्यक्तिहरू रिटायर्ड टिचरहरू, हामीसँग भएका मण्डलीमा जाने रिटायर अफिसरहरू, डक्टरहरू, पुलिसमा भएका, आर्मीमा हुनुभएकाहरू, जहाँ पनि सामाजिक क्षेत्रमा प्रभाव पार्नुभएका व्यक्तिहरू जो चाहिँ एकदमै समाजमा अथवा पूर्व अध्यक्षहरू जो हुनुहुन्छ, जसले चाहिँ एकदमै हाम्रो साथ खोजिरहनु भएको छ, अथवा यङ व्यक्तिहरू कुमार सर जस्तो एकपल्ट मिडिया लिएर चाहिँ हामी चाहिँ आफ्नो क्षेत्रमा एक राउन्ड गइसकेपछि होइन, मानिलियो मैले त कल्पना गरेँ कञ्चनपुरबाट तपाईँ उठ्नुभयो भने त्यहाँ 200 घर, 200-250 घर त क्रिस्चियनहरू मात्रै छन् होइन। अब त्यहाँ टिका त्यो वरिपरि आइहाल्छ, बुझ्नु भएन। त्यस कारण यस्ता व्यक्तिहरू
त्यस्तै सम्भावना चितवनमा पनि छ, धादिङमा पनि छ, मकवानपुरमा पनि छ नि त होइन। क्रिस्चियनहरूको सङ्ख्या त बढी छ त्यहाँ, मतदाताहरू
पुरै छ, धादिङ पुरै छ, मकवानपुर पुरै छ, तपाईँको चेपाङ गाउँमा सबैजना त्यहाँ पुरै छ हाम्रा साथीहरू, धादिङमा टनाटन छ।
धादिङमा हेर्नुहोस् माथि।
त्यस्ता व्यक्तिहरू हामीले पहिचान गरेर म यति यो सुन्न चाहन्छु कि यहाँ चाहिँ उपहार टेलिभिजनमा कुमार सरलाई फोन गरेर हामी एकदम रेडी छौँ, यी व्यक्तिहरू चाहिँ पहिचानमा छौँ, हामी निस्किन चाहन्छौँ र हामीसँग जस्तै अब राजनीतिमा गइसकेपछि चाहिँ हाम्रो भोट कति छ भन्ने थाहा छ क्या, थाहा हुन्छ क्या, हाम्रो सर्वेलाई पनि थाहा हुन्छ क्या, कुन ठाउँमा कति विश्वासी छन्, हाम्रो भोट कति आउँछ भन्ने थाहा हुन्छ। त्यो क्यालकुलेसनतिर लाग्नु पर्यो क्या तपाईँले चाहिँ।
तर त्यो विगतको दुईवटा निर्वाचन, यो 72 सालको संविधान निर्वाचन, संविधान पाइसके पछाडि दुईवटा अर्धावधिक निर्वाचन सम्पन्न भयो होइन। त्यसलाई हेर्ने हो र त्यसलाई मापन गर्ने हो भने त शून्य सहभागिता देखियो नि त।
होइन, यस्तो छ नि त, हामीले
भनेको क्रिस्चियन दलहरू, क्रिस्चियनले सञ्चालन गरेका दलहरू को परिणाम, निर्वाचनको परिणाम हेर्दाखेरि त क्रिस्चियनहरूको त निकै निराशाजनक उपस्थिति देखियो नि त त्यहाँ।
होइन, हामीले त्यही हो, सिक्ने हो,
मुस्किलले 5000 एकजना एउटा पार्टीले पायो भोट।
पाठ सिक्ने हो गएको समयबाट। किन भन्दा अहिले म भन्दैछु नि, हामीले कुन ठाउँमा कति हाम्रो भोट छ भन्ने पहिचान गऱ्यौँ, को हाम्रो प्रभावकारी,
रिसर्च नै सर्वे, न रिसर्च भयो न सर्वे नै भयो यो विषय
अनि हामीले चाहिँ को व्यक्ति प्रभावकारी छ जित्छ, यो व्यक्तिलाई दिन्छ भन्ने गऱ्यौँ।
गरेनौँ।
हामीलाई चाहिँ लास्ट मिनटमा को चाहिँ उठाउने भनेर चाहिँ टेन्सन भयो, हाम्रो प्रतिनिधि पुऱ्याउने, हाम्रो सङ्गठनमा को चाहिँ एरिया छ, हामीलाई चाहिँ त्यो गर्नको लागि चाहिँ के भएर अघि तपाईँले उठाउनु भएको छ, हामी राष्ट्रिय राजनीति गर्नको लागि हामीसँग लाइक माइन्डेड छ, क्रिस्चियनसँग सफ्ट कर्नर राख्ने व्यक्तिहरू हुनुहुन्छ जो क्रिस्चियनहरूले भोट हालेर जितिरहनु भएको छ अथवा कोही त्यस्तो हुनुहुन्छ जहाँ चाहिँ हामीले बेलैमा पहिचान गर्नु पर्यो, त्यो एरियाको सबै कुरा के गर्न सक्छ, नेतृत्व गर्न सक्छ, भोट ल्याउन सक्छ। हामीले स्थानीय तहदेखि गर्नु पर्यो कि यहाँ हाम्रो यति भोट आउँछ र हामीले यहाँ सदस्य जित्छौँ, यहाँ चाहिँ सचिव जित्छौँ, यहाँ अध्यक्ष जित्छौँ, यहाँ कोषाध्यक्ष जित्छौँ, यहाँ यतिजना जित्छौँ भन्ने कुरा हामी निर्णयमा लाग्नु पर्यो।
84को निर्वाचनको लागि जति जति अहिले दलहरू छन्, आमूल परिवर्तन रिपब्लिकन पार्टी पहिलो, जनजागरण पार्टी दोस्रो, संयुक्त नागरिक पार्टी तेस्रो, राष्ट्रिय मुक्ति आन्दोलन चौथो, अनि सामाजिक एकता पार्टी थियो, कता हरायो थियो। विशेष गरी चारवटा पार्टीहरू अहिले फ्रन्ट लाइनमा हामी देखिराखेका छौँ। यिनीहरू बिचमा अझै गहिरो संवाद, छलफल, बहस हुन आवश्यक छ होइन।
होइन, मैले यही मिडियाबाट चाहिँ उपहार टेली पोस्टकास्टबाट अब यो पछि जब आउँदै गर्दाखेरि मेरो व्यक्तिगत विचार, तपाईँको इच्छा यसरी पुगोस् कि उहाँहरूले अब हामीले चाहिँ विभिन्न ठाउँमा पहिचान गरेर चाहिँ उहाँहरूले फोन पाउनुहुनेछ सबैजनाले, अनि त्यसपछि पोटेन्सियल व्यक्तिहरू पाउनुहुनेछ, अनि हरेक पार्टीहरूबाट हामीले यो व्यक्तिलाई उठाउँ, यो व्यक्तिलाई उठाउँ, हाम्रोमा यो सक्षम छ, यो दरिलो छ, उहाँको प्रभाव यहाँ राम्रो छ, उहाँलाई यो ठाउँमा उठाउँ, उहाँलाई केन्द्रमा ल्याउँ, उहाँलाई चाहिँ उस स्थानीयमा लैजाउँ, उहाँलाई प्रदेशमा लैजाउँ भनेर बेलैमा सबैले उहाँले चाहिँ होमवर्क गर्नुभयो भने
त्यो खालको थिङ्क ट्याङ्क, त्यो एउटा ग्रुप पनि हुनु पऱ्यो नि त त्यसको लागि त होइन। क्रिस्चियन समुदायमा एनसिएफले मात्र लिड गरेर पुग्छ, एनसिएसले मात्र लिड गरेर पुग्छ, अथवा महासङ्घले मात्र लिड गरेर पुग्छ र त्यो त एउटा ग्रुप क्रिएट गर्नु पऱ्यो नि त।
होइन, त्यो त हामीले त्यो सञ्जाल चाहिँ होइन, सञ्जाल चाहिँ के हो भने छ नि, कोअर्डिनेसन टिम छ नि, होइन, कोअर्डिनेसन छ त, छन् सबै
प्राध्यापकहरू यहीँ छन्, क्रिस्चियनहरू छन्, लेक्चररहरू छन् होइन, विभिन्न एनजिओ आइएनजिओमा काम गरेका, कूटनीतिक नियोगमा संस्थाहरूमा काम गरेका त्यस्तै व्यक्तिहरू 101 व्यक्तिहरू छन्
सबै छन्, व्यवस्थापन गर्ने व्यक्तिहरू छन्, फाइनेन्समा फन्ड रेजिङ गर्नेहरू छन्, इन्टरनेसनल लिङ्क छन्।
अनि अन्तर्राष्ट्रिय सम्बन्ध भएका व्यक्तिहरू पनि छन्। खोइ उनीहरू आफैले चासो गरेनन्, तर समुदायले त यी व्यक्तिहरू आऊ है, कोर व्यक्तिहरू टिममा आऊ, अगाडि बढ्नुपर्छ, तिमीहरू आफै चाहिँ राजनीति नगर तर हामीलाई सहयोग गर, खोइ भन्न सके मैले त अहिलेसम्म देखाएको छैन।
यो त होइन, यो प्रश्न नै आइहाल्यो नि आह्वान, यही प्रश्न नै आएन त उहाँहरूलाई, भएन त। उहाँहरू छन् नि, उहाँहरू दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग डिग्री होल्डरहरू हुनुहुन्छ
अब बीपी खनाल आफै PhD holder हुनुहुन्छ, उहाँमा चाहिँ एउटा जनजागरण पार्टीको अध्यक्ष।
होइन। हामीले चाहिँ को कस्तो भन्दा सबैजना सक्षम हुनुहुन्छ, हरेक क्षेत्रमा उहाँहरू पोटेन्सियल हुनुहुन्छ र यति मात्रै कुरा हो, उहाँहरूले चाहिँ आह्वान गर्नु पर्यो, भोलिन्टियरहरू आह्वान गर्नु पर्यो साथीभाइहरू होइन। अनि दिग्गज व्यक्तिहरूलाई को को कहाँ कहाँ पुऱ्याउन सकिन्छ भन्नेतिर जानु पर्यो। अनि त्यसपछि चाहिँ ग्रुपहरू बनाएर ल
अहिलेदेखि उहाँहरू तयारीमा लाग्नुपर्ने, तर निर्वाचनको केही महिना अगाडिदेखि मात्रै अलिअलि ताते जस्तो देखिनुहुन्छ उहाँहरू। अब त्यसरी कसरी परिणाम आउन सक्छ सोचेको होइन,
अब सुरुवात भइसक्यो। अब यसले रफ्तार गइसक्यो।
हुनुपर्छ, हुनु पर्यो।
अब तपाईँले चाहिँ अब यो मिडियाबाट, उपहार टेलिभिजन पोडकास्टबाट, तपाईँ किङडम एफएमबाट तपाईँले राष्ट्रको निम्ति अब कतिजना चाहिँ माथि पार्लियामेन्टमा पुर्याउने, क्षेत्रमा पुर्याउने, प्रान्तमा पुर्याउनको लागि जोडदारका साथमा यो चाहिँ अभियान तपाईँले सुरुवात गरिसक्नु भएको छ।
किङडम एफएम
यसमा स्रोत साधनदेखि लिएर तपाईँको आवाजदेखि लिएर तपाईँले विचारहरू, त्यसपछि मेथड तरिकाहरू चाहिँ यसको के के गर्ने, को को अर्गनाइज गर्ने, कहाँ कहाँ आवाजहरू के के आउने। अब यहाँ चाहिँ भरे ल हामी तयार छौँ भनेर तपाईँलाई चाहिँ फोन आउन सक्छ, त्यसपछि तपाईँलाई चाहिँ के अरे कमेन्ट आउन सक्छ, ल हामी छौँ यहाँ यहाँ यस्तो यस्तो छ, यहाँ यहाँ यति दिग्गज व्यक्तिहरू छन् भनेर उहाँलाई चाहिँ ठ्याक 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 मिलाएर लगिदिइसकेपछि सञ्जालले अहिले
तपाईँ त्यो कोर टिममा बस्नु तयार हुनुहुन्छ नि?
होइन कोटीमा त म यत्रो आवाज त तपाईँलाई मैले दिइरहेको छु नि त। यो त यो आफैमा अहिले चाहिँ उपहार टेलिभिजन र किङडम एफएम कतिजनालाई सुन्नुहुन्छ भन्नु त? काठमाडौँमा मात्रै 50,000 भन्दा बेसी,
हो, रेडियोमा त अब हामीले टेन्टेटिभ सर्वे गर्ने हो भने त लाइक 1-2 लाखको हाराहारीमा दिनमा रेडियोबाट।
1-2 लाखको हाराहारी त यहीँ सुन्नुहुन्छ। 1-2 लाखलाई त हामीले त पुऱ्याइसक्यौँ, यो आवाज, यो शिक्षा पुऱ्याइसक्यौँ, यो विचार पुऱ्याइसक्यौँ। अब यसमा चाहिँ के हो भन्दाखेरि मेन मेन त्यहाँबाट हामीले 1-2 लाखबाट कोटीमा आउनु पर्यो होइन। कोटीमा 10जना, 50जना, 100जना, 100, 1-2 लाखमा कम्तीमा पनि 200जना आउनुभयो। काठमाडौँबाट यो मेरो विचारमा आइपुग्न सक्नुहुन्छ होइन। 200जना आउनुभयो, 200जना आइसके 200जनाले चाहिँ अभियान चाहिँ ठाउँबाट, जस्तै एउटा उदाहरण म तपाईँलाई दिन्छु। योसँग अहिले हामीले बाइबल रिडिङ ग्रुप सुरु गरेका छौँ। हजुर पनि त्यसमा एउटा चाहिँ मिडियाको टिमबाट हुनुहुन्छ, जहाँ चाहिँ 400 दिनमा हामीले बाइबल सिद्ध्याउने, हजुर कुन कुन च्याप्टर पढ्ने भनेर नै आइरहेछ, अनि त्यहाँबाट हाम्रो रिफ्लेक्सन लेख्ने छ। मलाई 90,000 वाट्सएप ग्रुप बनाउनु छ,
बाफ रे बाफ, 90,000
90,000 स्लट दिएको छ। हेर्नु है, अब यो अनौठो नेटवर्किङ छ।
सकिन्छ त्यत्रो बनाउनु?
तर मैले अब तपाईँ लगभग लगभग मिडिया टिमबाट चाहिँ एउटा व्यक्तिमा लगभग लगभग हेर्नुहुने चाहिँ तपाईँको 50,000 भन्दा माथि नै हेर्नु हुँदो रहेछ। कतिजनाको चाहिँ त्योभन्दा धेरै छ। कति भ्यू छ किङडम एफएम?
हाम्रो के 2 लाख 3 लाखको हाराहारीमा।
2 लाख 3 लाख छ। अब तपाईँले चाहिँ
हाम्रो पेजमा उपहार अनलाइन टिभीको पेजमा 44,000 भन्दा बढी
तपाईँकोमा 44,000 त फलोवर हुनुहुन्छ,
फलोवर छन् अनि करिब 50,000 चाहिँ युट्युबमा हुनुहुन्छ फलोवर्सहरू।
50,000 युट्युबमा हुनुहुन्छ। उहाँ तपाईँलाई त्यो बाइबल रिडिङ ग्रुपमा 400 दिनमा सिद्ध्याउने अभियानमा तपाईँले सोलो डोलो यी सबै लिसनर र फलोवर्समा पुग्छ। तपाईँसँग गरी गरी हेर्दाखेरि 1000 भन्दा बेसी चाहिँ फोन नम्बर छ, वाट्सएप छ तपाईँमा। तपाईँलाई 100जना मात्रै व्यक्ति चाहिँ त्यसमा चाहिँ लाग्नुभयो भने र 100जनाले अर्को 100जना पुऱ्यायो भने कति हुन्छ?
200
मल्टिप्लाई।
मल्टिप्लाई 100 इन्टु 100 10,000
अब त्यो 10,000ले पनि तपाईँले मेन मेन मान्छे तपाईँले छान्नुभयो नि, त्यसले अरू बनायो भने
मल्टिप्लाई हुँदै जान्छ, मल्टिप्लिकेसन हुँदै जान्छ।
त्यसो गर्दाखेरि यसो हेर्दाखेरि 90,000 कसरी बनाउने होइन तपाईँले?
ठिक छ, यो विषयमा एउटा चासोको विषय पनि हो, यो विषयमा अलग्गै संवाद गरौँ कुनै दिन।
अनि अरू त्यही त मैले एउटा मेथड मात्रै भनेको। त्यस कारणले राजनीति यो यसलाई चाहिँ अवेरनेस गर्नको लागि यो सुनेर तपाईँले नम्बर तपाईँलाई पठाइदिएर कसैले हामी ऊ छौँ भनेर ठाउँ ठाउँमा देशभरिबाट, अनि अहिले 77 जिल्लामा
हजुर,
हामीलाई जिल्लाको एउटा कोअर्डिनेटर, त्यसपछि जिल्लाभरिबाट उहाँले चाहिँ अर्को गाउँपालिकासँग बनाउनुहुन्छ।
होइन, गाउँपालिकाको एक एकजना गर्नुहुन्छ, त्यसपछि तल वडासँग पुऱ्याउनुहुन्छ। त्यसो गरेर चाहिँ शिक्षा दिने भने वाट्सएप ग्रुपबाट इन्फर्मेसन दिने भने सजिलो छैन? सकिन्छ, सकिन्छ, जहाँ इच्छा त्यहाँ उपाय।
जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै सम्भव छ।
र अहिले चाहिँ यसरी नै नेटवर्किङ गर्नु पऱ्यो। र मैले बाइबल रिडिङको अहिले मलाई 90,000 दिएको छ र अहिले मसँग लगभग लगभग धेरै ग्रुपहरूले चाहिँ लिडरहरूले यसलाई ग्रुप बनाएर विभिन्न ठाउँमा देशभरि यो अभियान चलिराखेको छ। यस्तै प्रकारको सञ्जाल चाहिँ भोलिन्टियर सञ्जाल चाहिँ अगाडि यो अर गर्ने ती सबै कुरा गर्ने बन्यो भने आशा छ हामीलाई छिटै नै तपाईँको अभियान, तपाईँले यो राख्नुभएको जिज्ञासामा अगाडि पुगिन्छ। र तपाईँले यसमा अलिअलि सुन्ने साथीहरू देश विदेशबाट स्रोत र साधनबाट अलिअलि हामीलाई चाहिँ सशक्तिकरण भन्छ बाहिर होइन, इम्पावरमेन्ट गरिदिनु भयो भने हामीले चाहिँ हाम्रा दाजुभाइलाई माथिल्लो निकायमा पुर्याउँछौँ स्थानीय तहदेखि, र हामीलाई हाम्रा विश्वासीहरूको निम्ति, मण्डलीको लागि र समाजको लागि हामीले राम्रो काम गर्न सक्छौँ। हामी धेरै धेरै परमेश्वरको महिमाको पनि काम गर्न सक्छौँ।
धन्यवाद समय संवादको लागि, यति महत्त्वपूर्ण संवाद भयो आज।
Thank you Kumar sir, Kumar sir, thank you very much. फेरि पनि यो एपिसोडमा धेरैजनाले आशिष पाउनुहुनेछ भन्ने आशा राखेको छु।